भूकम्पले विनाश निम्त्याएपछि युवाहरू सरकारको भरोसा र राजनैतिक दलको आशा नगरी उद्धार तथा राहतमा सक्रिय रूपमा लागे।
यो त यस्तो दामी हुन्छ।
सरकारको काम प्रभावकारी नभएको गुनासो आइरहँदा स्वदेश तथा विदेशबाट स्वस्फूर्त रूपमा एकजुट भएका युवा आआफ्नो समूह बनाएर वा विभिन्न सङ्घ संस्था मार्फत उद्धार तथा राहतका लागि खटिए। कोही अस्थायी वासस्थान बनाउन जुटे त कोही शौचालय बनाउन।
सबभन्दा बेसी मान्छे भेला भएर जम्मेको टुँडिखेलमा आएँ। अनि त्यहाँ आउँदाखेरि त्यहाँको मान्छेहरूसँग कुरा गर्दाखेरि के छ समस्या, कसरी बसिराख्नु भएको छ भन्दाखेरि समस्या धेरै छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले टोइलेटको बारेमा सोधेँ, सोद्धाखेरि टोइलेटै छैन। विशेष गरी छोरी मान्छेहरूले एकदमै एकदमै गाह्रो भएको त्यो कुराहरू सेयर गर्नुभयो। अनि त्यसपछि भोलिपल्ट हामी टोइलेट बनाउन आउँछौँ यहाँ भनेर भन्यो, घर फर्क्यौँ। अनि बिहानको मिसनमा निक्ल्यौँ टोइलेट बनाउनलाई। हामीसँग स्रोत साधन केही पनि थिएन, कसरी बनाउँछ त्यो पनि थाहा थिएन। अन्दाजको भरमा हिँड्यौँ। गोजीमा पैसा 2000 थियो, मसँग साइकल बाइकमा बिचमा बस्नेको 1000 थियो, बाइक कुदाउनेको 1000 थियो। ट्रिपल लोड गयौँ। अनि ट्रिपल लोड गएर पाल सबभन्दा पहिला पाल चाहिन्छ भन्नुभयो, पालको 20,000 भन्नुभयो। पालसँग किन्ने पैसा हामीसँग 4000 भयो। अनि त्यो 6000 जुटाउनु गयौँ, 10,000 भयो। अर्को 10,000 जुटायौँ, 20,000 भयो। पाल किनेर ल्यायौँ, बाँस किन्ने पैसा थिएन। अनि बाँस किन्नलाई अर्को ठाउँमा जाँदाखेरि फेरि त्यति नै पैसा भन्नुभयो। अनि त्यसपछि मोबाइल राखौँ भन्नेसम्म पुग्यौँ हामी, मोबाइल पनि राख्नु भएन। अनि त्यसपछि यताउति जुटाएर साथीभाइ साथीभाइबाट गोजी बजार जुटाएर हामी टुँडिखेल आएर टोइलेट खन्न थाल्यौँ। हामीसँग दुईवटा कुट्टे र कोदालो थियो, केही पनि थिएन। अनि त्यो ट्विट गर्न थाल्यौँ, फेसबुक गर्न थाल्यौँ, गरेर खन्दै अनि पानी पर्न थाल्यो, पानीमा पनि खन्यौँ, काम गऱ्यौँ गऱ्यौँ गऱ्यौँ। त्यसपछि गर्दै जाँदाखेरि त्यो फेसबुक र ट्विटबाट थाहा पाएर घर घरबाट कुट्टे कोदालो बोकेर आउनुभयो मान्छेहरू, आफै स्वतःस्फूर्त रूपमा आउनुभयो। अनि आएर हामीलाई सघाउनु भयो। त्यो जब फेसबुकमा सेयर गरिदिएँ मैले, हजारौँले सेयर गर्नुभयो, सबैजनाले ओहो यो त अलिकति मान्छेले इमिडिएट इमर्जेन्सी केसेसमा यो एकदमै ओभरलुक हुन सक्ने विषय, यो मान्छेले ध्यान नदिन सक्ने विषय, एकदमै राम्रो काम भनेर मान्छेले धेरै अप्रिसिएट गर्नुभयो र सहयोगहरू पठाउन थाल्नुभयो। जति पनि मान्छेहरू इङ्गेज हुनुहुन्छ, जतिजनाले चलाउनुहुन्छ, उहाँहरूले सेयर गर्दै सेयर गर्दै सेयर गर्दै अमेजिङ म्याजिकल्ली त्यो उयो भयो। मैले केही पनि गर्नु परेन, खालि मेरो त्यो मैले पोस्टले चाहिँ त्यो चाहिँ इन्टरनेटको पावर हो, नेटवर्कको पावर नि, त्यो एउटा ग्लोबल भिलेज क्रिएट भएको छ नि जुन त्यो हो, त्यहाँभित्रको त्यो हो उनीहरूको पावर हो। मैले खालि मेरो तर्फबाट मैले एउटा पोस्ट मात्रै गर्नु पऱ्यो, त्यो सबै त्यो इन्टरनेटले अमेजिङली सबैजनालाई त्यो सबैजना मोबाइलमै हेरिरहेको बेलामा सबैजनाले त्यहीँबाट इन्फर्मेसनहरू पाउनुभयो अनि आउनुभयो। र त्यो दिनदेखि आजको दिनसम्म एभ्री डे हामी यसरी काम गरिरहेछौँ। साथीको साथी, म्युचुअल फ्रेन्ड, अनि यहाँ आएर काम गर्दा गर्दै उनीहरू इन्ट्रोडक्सन हुन्छ, अनि फेरि उसले अर्को साथी ल्याउँछ। सो एकदमै अर्ग्यानिकली नेचुरल वेमा कुनै करकाप हामीले केही पनि गर्नु पर्दैन, यो हामी यसरी जाँदैछौँ भनेर भनेपछि आफै आउनुहुन्छ सबैजना। सो एकदमै इफोर्टलेस काम भइरहेको छ। त्यो सबै पैसा पनि होइन, केही पनि छ, टिमवर्क हो। टिमवर्कले जुन त्यो ठुलो ठुलो भन्दा ठुलो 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 डोनेसनहरूले गर्न नसक्ने काम टिमवर्कले गर्दो रहेछ कि। ठुल्ठुलो कुराहरू गर्दाखेरि सानो सानो कुराहरू मिस हुन्छ। त्यो सानो सानो कुरा मिस भयो भने सोसाइटी कहिले पनि फुल्ली रिकभर हुँदैन, होइन? अनि एउटा सोसाइटी फुल्ली रिकभर भएन भने सोसाइटीको ट्रान्सफर्मेसनमा त्यो सोसाइटीले कुनै पनि कन्ट्रिब्युसन गर्न सक्दैन। सबैभन्दा ठुलो कुरा चाहिँ होप। जब होप लुज गर्यो, everything you will lose everything.
कुनै पनि सङ्गठन कुनै पनि संस्थाबाट नभएर बाहिरबाट नै स्वतःस्फूर्त रूपले साथीहरू भेला हुनुभयो र हाम्रो यो टिमलाई सहयोग आउनुभयो। त्यसै गरी त्यो सङ्ख्या क्रमबद्ध रूपमा थपिँदै गयो र अहिले हामी यो समूहमा 50-60 जना युवा साथीहरू छौँ। यो काठमाडौँको विभिन्न ठाउँबाट युवा साथीहरू आफ्नो स्रोत साधन आफ्नै ऊद्वारा परिचालित हुनुहुन्छ।